सुनसरीको इनरुवा अस्पतालको शैय्यामा 4 दिन यता एक बालिका उपचाररत छिन् र काखमा छ कुपोषित शिशु। ये हुन् नाबालिग बच्चाकी आमा 13 वर्षीय ममता मरिक। बच्चालाई काखमा लिने अरू कोही पनि छैन। ममतालाई आफ्नै स्याहार कसरी गर्ने भन्ने ज्ञानसम्म छैन। शिशुलाई स्तनपान गराउन जान्दिनन्, बच्चा कसरी समात्ने र स्याहार्ने पटक्कै उनलाई थाहा छैन। तर परिस्थितिले 13 वर्षमै आमा बनाइदिँदा ममताले जन्माइन् कुपोषित शिशु।
ब्लिडिङ पनि भइरहेको थियो अनि बच्चा जन्मिने बेलामा पनि धेरै ब्लड गएको थियो उहाँको। अनि उहाँको बच्चा पनि एकदमै सिरियस क्रिटिकल कन्डिसनमा थियो। अब 5 किलो हुनुपर्ने 2 किलोको वेट छ बच्चाको। दबाई ल्याउने पनि कोही मान्छे थिएन। लास्टमा हामीहरूले हाम्रो हाकिमले र हामीले पैसा उठाएर दबाईहरू पनि ल्यायौँ। त्यति बेला ओसिएमसीको केस बनाएर उहाँलाई म्यानेज गऱ्यौँ। अब आर्टिफिसियल ब्लडै दिनु पर्यो किनभने इनरुवामा ब्लड ट्रान्सफ्युजनको सुविधा छैन।
एक वर्षअघि सिराहा गोल बजारका प्रकाश मरिकसँग विवाह भएको थियो ममताको। सन्तान नहुँदासम्म त पारिवारिक सम्बन्ध ठिकै थियो, तर जब यिनले छोरी जन्माइन् तब आफ्नै परिवार बिरानो भइदियो। छोरी जन्माएको भन्दै श्रीमान र परिवारका सदस्यले ज्यानै मार्नेसम्मको धम्की दिए, खान लाउन दिएनन्। अन्तत घरबाटै निकालिदिए।
बेटी जन्मले कह के?
की जा की कजा बेटी तऽ मारि देलको मारि के आ ओकर मायो के मारि।
एकरा नाक बंद है। ए बेटी जन्मले त मार देबे कहल के बेटियो के माइयो कोई।
घरबाट निकालिदिएपछि ममता माइतीको शरणमा त पुगिन्, तर दयनीय अवस्थाका बाबुआमासँग केही गर्ने सामर्थ्य भने थिएन। बनीबुतो गरेर परिवार पाल्ने बाबु ढोगाई मरिकलाई सुत्केरी छोरी र कुपोषित नातिको अवस्थाले पिरोल छ नै पिरोल छ। तर यसै गर्छु भनेर ठम्याउन सक्दैन।
सीधा से अगाड़ी एकटा मुसहरनिया सर पर जेना अपनो इनारवा उतरि कऽ जाइ छी कतहु बलहा तहिना तऽ एकरा करा देलकै सर। करेला बादमे एकरा पेटमे बच्चा रहलै, बच्चा जन्मा देलकै सर, एकरा घरसँ भगा देलकै सर। एतने कुरा छै सर, कुछो नहि सर, कतहु नहि छै।
रगतको अभाव र मुटुको समस्याबाट गुज्रिएकी ममता तथा कुपोषित शिशु बाँच्छन् बाँच्दैनन् भन्ने अन्यलका बीच अस्पतालले दुवैलाई भर्ना भने गर्यो। आमा र बच्चाको निशुल्क उपचार गरिरहेका चिकित्सक डिस्चार्ज पछिको यिनको अवस्थामा चिन्तित बनेका हुन्। बाल विवाहकै कारण सङ्कटमा परेको ममताको जीवन छोरी जन्माएपछि थप सङ्कटमा ढकेलियो। ममता अहिले पारिवारिक मिलनको पक्षमा देखिन्छन्, तर श्रीमान सम्पर्कमै नभएपछि जीवन साह्रै कठिन भइदिएको छ। न्युज 24 टेलिभिजनका लागि इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट।